सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध, आफूले तिर्नुपर्ने कर समयमै तिरौं र सभ्य नागरिकको परिचय दियौं। समयमा कर नतिर्दा जरिवाना लाग्दछ। सवारी अनुमति पत्र लाइसेन्स प्राप्त गरेर मात्र सवारी साधन चलाऔं। सवारी साधनको अनिवार्य बीमा गराऔं। सिट क्षमता भन्दा बढी यात्रु बोकेर सवारी साधन नचलाऔं, हुन सक्ने दुर्घटनाबाट बचौं। ट्राफिक नियमको पालना गरौं, आफू पनि बचौं, अरूलाई पनि बचाऔं। कार्यालयबाट दिइने सेवा सुविधाका बारेमा बुझ्न सहायता कक्ष वा कार्यालयको अफिसियल वेबसाइट र पेजलाई फलोअप गरौं। 20 वर्ष पुराना सवारी साधनलाई प्रयोगमा नल्याऊ। आफूले बिक्री गरिसकेको सवारी साधन सम्बन्धित किनेको सवारी धनीलाई तुरुन्त कार्यालयमा आई नामसारी गरिदिई सभ्य नागरिकको परिचय दियौं। कार्यालयबाट दिइने तालिम गोष्ठीमा सहभागी भई मौकाको फाइदा उठाऔं। कार्यालयका सम्पूर्ण कामहरू डिजिटल माध्यमबाट भइरहेको हुँदा उक्त प्रविधिको प्रयोग गरी कार्यालयको सेवा प्रवाहमा सहयोग गरौं।
अहिले दर्शकवृन्द, हामी यातायात व्यवस्था कार्यालय कञ्चनपुरमा आइपुगेका छौँ। हाम्रो माझमा यस निकायका प्रमुख हुनुहुन्छ, केही जानकारी दिनको लागि सरलाई स्वागत गर्न चाहन्छौँ।
नमस्ते।
सर, कहिलेदेखि हुनुहुन्छ यस कार्यालयमा र अहिलेको व्यस्तता अवस्था के छ, कस्ता कामहरू यहाँबाट भइरहेका छन् सेवाग्राहीका जनताका, छोटकरीमा भनिदिनुहोस् न।
म चाहिँ यस कार्यालयमा चाहिँ आएको चाहिँ असोज महिना 29 गते यहाँ निमित्त कार्यालयमा प्रमुख भई आएको छु। योभन्दा पहिले चाहिँ म धनगढी यातायातमा थिएँ। अहिले चाहिँ हाम्रो यहाँ यस कार्यालयमा चाहिँ लाइसेन्स नवीकरण, प्रतिलिपि दिने कामहरू भइरहेको छ। प्लस अनि सवारीतिर चाहिँ दर्ता, नामसारी अनि प्रदूषण जाँच पासहरू काम र रुट इजाजत पत्रको काम भइरहेको छ।
सर, अहिले कस्ता काम लिएर बढी आउने गर्नुभएको छ हाम्रो सेवाग्राहीहरू?
युजली चाहिँ लाइसेन्सको काम लिएर चाहिँ सेवाग्राही बढी जसो आउने गर्नुहुन्छ। त्यसमा चाहिँ अलिकति समस्या के देख्यो भने चाहिँ जेनजी आन्दोलनपछि दुई चारवटा लाइसेन्सहरूमा चाहिँ हजुरको जरिवाना परेको हुनाले उहाँहरूको चाहिँ जरिवाना छुट भएको छैन भन्ने गुनासो बढी जसो आइराखेको छ। त्यसको लागि चाहिँ हामीबाट नभएर कि प्रदेश सरकारबाट चाहिँ निर्णय गरेपछि मात्र हुने हुँदा त्यसमा चाहिँ अलिकति बढी जसो गुनासो आइरहेको छ सर।
सर, अहिले अनलाइन सिस्टम कतिको प्रभावकारी रहेको छ हाम्रो कार्यालयमा, जानकारी गराइदिनुहोस् न।
अनलाइन सिस्टम चाहिँ दर्ता सम्बन्धी चाहिँ पुरै काम अहिले बन्द छ सर, किनकि अहिले सुचारू भएको छैन। विभागमा कल गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ डाटाहरू रिकभर गर्न नसकेर त्यो चाहिँ सुचारू गर्न सक्नु भएको छैन। अनि लाइसेन्सको काम चाहिँ अहिले नवीकरण र प्रतिलिपि काम मात्र भइरहेको छ। अनि नयाँ दर्ताको नयाँ लाइसेन्सको फर्म चाहिँ अब बिस्तारै हामी खोल्ने तयारीमा छौँ।
सर, हाम्रो ट्रायल पनि यहाँ हुन्छ होइन सर?
हजुर, ट्रायल हुन्छ सर।
ट्रायल दिनको लागि होइन के कति योग्यता पुरा गर्नुपर्ने हुन्छ भनिदिनुहोस् न।
ट्रायल दिनलाई चाहिँ हजुर हामीले चाहिँ लिखित परीक्षा लिने गरेका हुन्छौँ। लिखित परीक्षामा पास भएपछि मात्र उहाँहरूलाई समावेश गर्ने गरेका छौँ। अनि ट्र्याक्टरको हकमा चाहिँ लिखितको परीक्षा दिनु पर्दैन।
त्यस्तो अवस्था रहेको छ।
हजुर
सर, समस्याहरू धेरै आउँछन् सरकारी कार्यालयहरूमा, तपाईँलाई थाहा छ होइन।
हजुर।
सेवाग्राही आइसकेपछि पिउने पानी, शौचालय, बस्नको लागि नेट पनि चाहिन सक्छ होइन, सबै कुराहरूको सुविधा तपाईँहरूले दिनुपर्छ। कस्तो रहेको छ सर?
हामीले चाहिँ नेटको सुविधाको लागि चाहिँ स्क्यान राखिदिएका छौँ बाहिरतिर, अनि बाथरुमहरू चाहिँ यही साइडमा राखिदिएको छौँ, छँदैछ भनौँ। अनि उहाँहरूलाई चाहिँ हेल्प डेस्क भनेर पनि अलिक हेल्प अगाडिपट्टि लाइसेन्स वितरण शाखानिर त्यहाँनिर उहाँ सोधपुछ गरेर आफ्नो कामहरू अगाडि बढाउन सक्नुहुन्छ।
बिचुलियाहरूको बिकबिकी कम होस् भन्नको लागि के गरिएको छ सर?
बिचौलियाहरूको लागि चाहिँ हामीले चाहिँ उहाँहरूलाई सकेसम्म हेरेर हुन्छ होइन, म सिसिटिभी क्यामेरामा हेरेर हुन्छौँ। प्लस हामीले सूचना पनि निकालेका छौँ, उहाँहरूलाई चाहिँ भित्र नआउनु दिने गरी रोकथाम गर्ने गरी सबै फाँटहरूमा पनि जिम्मेवारी मैले तोकेको छु। उहाँहरूलाई चाहिँ भन्ने गरेको छु कि बिचौलिया आयो भने चाहिँ उहाँहरूलाई चाहिँ हजुर नआउनुहोस्, सम्बन्धित सेवाग्राहीलाई चाहिँ पठाइदिनु होला भनेर आग्रह गर्ने गरेका छौँ।
सर, सेवाग्राही आउने बित्तिकै अब लेखापढीहरूलाई समात्नुपर्ने जुन बाध्यता छ नि सर, त्यसको अन्त्यको लागि कार्यालयले केही गर्न सक्छ?
हजुर,
गरिदिए राम्रो,
कार्यालयले गर्न सक्ने
जस्तै हेल्प डेस्क राखेर होइन, केही कर्मचारीहरू नियुक्ति गरेर पनि गर्न सकिन्छ।
कर्मचारी थपेर चाहिँ गर्न सकिन्छ भन्ने हो सर। हाम्रो यहाँ अफिसमा चाहिँ अलिक कति कर्मचारीको अभाव भएको हुनाले त्यो चाहिँ अलिक गाह्रो नै हुन्छ, तर नियुक्ति गरेर चाहिँ गर्न सकिन्छ भन्ने हो।
सर, नवीकरण गर्न आउँदा बिमा पनि अनिवार्य हुनुपर्छ, तर त्यो नगरेर पनि कसैको नवीकरण भएको भन्ने जानकारी प्राप्त भयो सर।
त्यस्तो चाहिँ होइन होला सर, त्यस्तो चाहिँ नवीकरणको लागि चाहिँ बिमा अनिवार्य नै हुन्छ सर, हेर्ने गरेर नै छ त्यो चाहिँ।
बिमा कम्पनीहरू नजिकै रहेका छन् कि जहाँबाट पनि उहाँ?
हजुरको बाहिरतिर आफ्नो बोर्ड टाँसेर बस्नु भएको छ, किनकि पहिला हाम्रो विभागले नै अथवा कसैले चाहिँ सम्बन्धित बिमा कम्पनीहरूलाई चाहिँ यातायातको नजिक नजिक बसेर काउन्टर राखेर चाहिँ बस्न भन्नुभएको रहेछ, त्यही अनुसार भइरहेछ अहिले पनि काम।
सर अहिले केही छुट दिएको छ सर हाम्रो प्रदेश सरकारले?
प्रदेश सरकारले चाहिँ हजुरको 5 वर्ष कटेका सवारी साधनहरूको नवीकरण छुटेका भनौँ, उनीहरूको हकमा चाहिँ जरिवाना छुट गरेको छ, अरूको हकमा गरेको छैन सर।
हजुर, अरूको हकमा गरेको अवस्था छैन।
हजुर हजुर।
अब तपाईँहरूलाई कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, कार्य सम्पादन राम्रो हुन्थ्यो, के मान्नु भएको छ सर?
हामीले चाहिँ सबभन्दा पहिले चाहिँ सर यो अनलाइन सिस्टम डिजिटल सिस्टम भइदिएको भए चाहिँ झन् अझ राम्रो हुन्थ्यो भन्ने हो होइन, किनकि फाइलहरू हराउने, धेरै जसो फाइलहरू हराउने गरेको छ, त्यसले गर्दा चाहिँ रेकर्ड राख्न हामीलाई गाह्रो परिरहेको छ। डिजिटल्ली भइदिएको भए चाहिँ त्यो चाहिँ अलिक समस्याहरू समाधान हुन्थ्यो भन्ने हो, मेन चाहिँ त्यही हो।
अब तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ, आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन के कस्ता रहन्छन् सर तपाईँको?
उहाँहरूलाई चाहिँ हामीले के गर्नु भन्ने गरेका छौँ भनेपछि सकेसम्म सेवाग्राहीहरू आयो भने चाहिँ कुनै कागज पुगेन अथवा कुनै डकुमेन्टहरू पुगेन भने उहाँहरूलाई चाहिँ सम्बन्धित कागज डकुमेन्टहरू चाहिँ पुगेको छैन, उहाँहरूलाई जानकारी गराई सम्झाइ भनाइ पठाउनुपर्छ भन्ने आग्रह गरेको छु। अनि डकुमेन्ट आइसकेपछि चाहिँ उहाँको काम गरेर पठाइदिने काम गर्ने भनेको छु।
महत्त्वपूर्ण विचार र समय दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
धन्यवाद सर।